भेटेनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीको सक्रियतामा मासु तथा डेरी अनुगमनका क्रममा बजारमा सञ्चालन रहेका केही मासु पसलहरू दर्ता बिना नै सञ्चालन भइरहेको पाइएको छ। त्यस्तै केही मासु पसलहरूमा मासु काट्ने स्थान र बिक्री गर्ने ठाउँ अत्यन्तै अव्यवस्थित रहेको र सरसफाइमा कमी देखिएको तथा आवश्यक मापदण्ड पूरा नगरेको पाइएको अनुगमन टोलीले जनाएको छ।
अनुगमन गरेका थियौँ। आज पहिलाभन्दा धेरै सुधार भएको छ र अझै सुधार गर्नु पर्ने दुई चारवटा पसललाई सुधार गर्नु भनेर बताउनु भएको छ।
त्यसैगरी बजारमा रहेका दुग्ध डेरीहरूको अनुगमन गर्दा मूल्य सूची नराखी दुध तथा दुग्धजन्य पदार्थ बिक्री गरेको पाइएको छ। मूल्य सूची नराख्दा उपभोक्तालाई भरम पर्ने मनपरी मूल्य असुली हुने सम्भावना रहेको भन्दै अनुगमनकर्ताहरूले तत्काल मूल्य सूची राख्न निर्देशन दिएका छन्। साथै दुध सङ्कलन, भण्डारण र बिक्री प्रक्रियामा सरसफाई र गुणस्तरमा विशेष ध्यान दिनुपर्ने सुझाव समेत दिएको छ। अनुगमन टोलीले व्यवसायीहरूलाई तत्काल सुधार गर्नुपर्ने विषयहरू स्पष्ट रूपमा जानकारी गराउँदै दीर्घकालीन रूपमा स्वच्छता, दर्ता प्रक्रिया, संरचना सुधार तथा कानुनी मापदण्डको पूर्ण पालना गर्न निर्देशन दिएको छ। अर्को पटक हुने अनुगमनमा समेत सुधार नगरेमा सम्बन्धित पसलहरू बन्द गर्ने सम्मका कडा कदम चालिने चेतावनी अनुगमनकर्ताले दिएका छन्।
त्यसमा चाहिँ मासुको गुणस्तर, दुधको गुणस्तर, दुग्ध पदार्थ गुणस्तर, मासु काट्ने ठाउँ, बेच्ने ठाउँ अनि सरसफाइका कुरादेखि लिएर एउटा मापदण्ड छ। त्यो मापदण्ड पुग्छ कि पुग्दैन र नपुगेकालाई एउटा पुर्याउने खालको सजेसन दिने। यदि सजेसन दिँदा पनि सुधार भएन भने हामी यो पसलहरू क्लोज गर्ने सम्मको पनि हाम्रो कार्यनीति रहेको हुँदा मासु पसल तथा डेरी पसल अनुगमन कार्यक्रम सम्पन्न गरेका छौँ।
अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।